नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी राजनीतिक, समसामयिक, आर्थिक लगायतका विषयवस्तुको उठान मात्रै गर्दैनौँ, भित्री पाटो समेत केलाउने गर्छौँ र सँगसँगै सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक लगायतका विभिन्न विज्ञहरूको धारणा समेत प्रस्तुत गराउने गर्छौँ कार्यक्रममा। पछिल्लो समय सत्ता पक्ष र प्रतिपक्ष बीचको जुहारी चलिरहेको छ सदनदेखि सार्वजनिक फोरमसम्मका अभिव्यक्तिमा र सँगसँगै यति बेला तीन तहका सरकारबीच जसरी समन्वय हुनुपर्ने हो, अधिकारको बाँडफाँडमा एउटा बाँडफाँड मार्फत प्रभावकारी काम हुनुपर्ने हो, यता पनि कतै समन्वय भएन कि भन्ने खालका व्यवहारहरू, त्यस्ता खालका प्रवृत्तिहरू समेत देखिरहेका छन्। अर्कोतर्फ कर्मचारीहरू आफ्ना विभिन्न मागहरू पुरा भएनन् भन्ने सिराबाट यति बेला आन्दोलित छन्। यो आन्दोलनको क्रमले यति बेला सडकमा सहकारी पीडितहरू सहकारीको बचत फिर्ता चाहियो, लौन सरकारले गरेको प्रतिबद्धता पुरा भएन भन्दै सडकमा आन्दोलित भइरहेका छन् भने अर्कोतर्फ कर्मचारीहरू नै, राष्ट्र सेवक कर्मचारीहरू नै आन्दोलित भइरहेका छन्। प्रसङ्ग कृषि विकास मन्त्रालयको। कृषि विकास मन्त्रालयमा मन्त्री बनेर रामनाथ अधिकारी प्रवेश गर्दै गर्दा शपथ ग्रहण सकेर पदभार ग्रहणमा जाँदै गर्दा समेत कर्मचारीहरू आन्दोलित थिए। कृषि विकास मन्त्रालयका कर्मचारीहरूको आन्दोलनका कारण पहिलो पटक पदभार ग्रहणमा जान नपाएका मन्त्री पछिल्लो पटक भने जुक्ति लगाएर छिरे। अर्थात् कर्मचारीहरूलाई केही दिनमा तपाईहरूका माग र मुद्दालाई सम्बोधन गराउन पहल गर्छु, तपाईहरूका माग र मुद्दा जायज छन् भन्ने प्रतिबद्धता, आन्दोलनमा ऐक्यबद्धता र मागमा सम्बोधन गर्ने प्रतिबद्धता जनाएर मन्त्री रामनाथ अधिकारीले पदभार ग्रहण गरेका थिए। तर सरकार गठनको 18 दिनमा समेत मन्त्रीको आश्वासन पुरा नभएको, आफूहरूको आन्दोलनका माग सम्बोधन नभएको भन्दै फेरि मन्त्रालयमै कर्मचारीहरू आन्दोलित भइरहेका छन्। जुन दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ यो कृषि विकास मन्त्रालयका कर्मचारीहरूको आन्दोलन। कर्मचारीहरूका माग र मुद्दाबारे मन्त्री रामनाथ अधिकारी जानकार नहुने कुरै भएन। पदभार ग्रहणमा जाँदै कर्मचारीले रोकेका थिए र केही दिनमा माग सम्बोधन गराउने, तपाईँहरूको माग प्रति प्रतिबद्ध छु भन्दै पदभार ग्रहण गरेका थिए। तर आजसम्म पनि आश्वासनमा मात्रै सीमित भयो र कर्मचारीहरू फेरि आन्दोलनलाई निरन्तरता दिने अवस्थामा पुगे। आखिर कृषि विकास मन्त्रालयका कर्मचारीहरूको माग के रहेको छ त? किन मन्त्रीसँग सरकारसँग असन्तुष्ट हुँदै फेरि आन्दोलित हुनु पर्यो त? अबका क्रममा प्रधानमन्त्री कृषि आधुनिकीकरणका योजना अधिकृत माधव पौडेलको यो अभिव्यक्ति।
हामीले विगत एक महिनादेखि यो विगत 2075 सालमा समायोजनबाट भएका त्रुटिहरू सच्याउँदै हाम्रो वृद्धि विकास कार्य जुन कारणले अवरुद्ध भयो त्यो अवरुद्ध भएको वृद्धि विकासलाई सुचारू गर्नुपर्छ भनेर हामीले आन्दोलन गरेका छौँ। हामीलाई 2075 सालमा समायोजन गरिसकेपछि सरकारले तपाईँहरूको पद कहाँ हो भनेर पदनाम दिन सकेको छैन। खास गरी कृषि मन्त्रालयमा, कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत समायोजन भएका 378 जना कर्मचारीहरूको पदस्थापन नगरिकन हामीलाई यत्तिकै आयोजना परियोजनाहरूमा काजमा खटाउने गरिएको छ। आयोजना परियोजनामा खटाउने लोकसेवा पास गरेका स्थायी अफिसर कर्मचारीहरूको समेत पददर्ता नगरेर सरकारले हाम्रो वृद्धि विकासको सबै कार्य रोकेको छ। त्यसकारण हाम्रो ऐनले दिएको अधिकार प्रयोग गर्दै माथिल्ला पदहरूमा, हरेक ठाउँका माथिल्ला पदहरूमा अवकाश, राजीनामा वा अन्य कारणबाट रिक्त भएका पदहरूमा हामीले वृद्धि विकासको बाटो सुचारू हुन पाउनुपर्छ भन्ने मागसहित हामी धरनामा छौँ र हाम्रो जोरदार माग पनि छ, हाम्रो अधिकार पनि हो। हामीले छिटोभन्दा छिटो यो चाहिँ अधिकार प्राप्त गर्नुपर्छ। विगत 6 वर्षदेखि यो अवरुद्ध छ। हामीले खास गरी कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा नै दबाब दिन थालेका हौँ, तर मन्त्रालयले मन्त्रीज्यू पहिला आइसकेपछि चाहिँ यो विषय अलिकति प्रेसरमा गएको छ र उहाँहरूले यो निर्णय गरेर अर्थ मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय अन्तर पठाउनु भएको छ। तर हामीलाई अर्थ मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय अथवा खास गरी नेपाल सरकारले पद दर्ता, जहाँ पददर्ता नभएका कर्मचारी हुन् त्यसको पददर्ता गर्ने भन्दा पनि रिक्त भएका पदहरूको विषयमा मात्रै कुरा गरिरहेको छ र अहिले चाहिँ हाम्रो पददर्ता नभइकन यो इस्यु समाधान हुँदै हुँदैन। यसमा अर्थ मन्त्रालय, खास गरी अर्थ मन्त्रालयले यसलाई भूमिका नखेलेको, उपयुक्त भूमिका नदिएको र प्राविधिकहरूको चाहिँ जुन डिमोटिभेसन हो यसमा सचेत नभएको चाहिँ अर्थ मन्त्रालय नै देखिन्छ। हामी खासमा वृद्धि विकास हाम्रो समाप्त भएको छ। हामी यो 6 वर्षसम्म हामी लगातार काम गरेर आयौँ, हामीले बुझ्दै गयौँ। हामीलाई अब वृद्धि विकास चाहिँ यही सहज रूपमा हुने वातावरण देखिएन।
हामी केसम्म सक्छौँ भने अब यदि यो वृद्धि विकासको ढोका खुल्दैन भनेदेखि हामी धरना त बसिरहेकै छौँ, अब हामी काम नगर्ने यत्तिकै बस्ने हामी पुगेका छौँ। यदि हाम्रो भविष्यको बाटो नै सुनिश्चित छैन भने अहिले हामीले के का लागि चाहिँ सृजनात्मक भएर काम गर्नु पर्यो र त्यसको आवश्यकतै देखिएन। हामीलाई सरकारले तिमीहरू चाहिएकै छैन, तिमीहरू कर्मचारी भन्ने तरिकाले सरकारले प्रस्तुत हुँदाखेरि हामीलाई काम चाहियो भन्ने हामी जानुपर्ने कुनै आवश्यकतै देखिएन। त्यसकारण हामी यसरी बसेका छौँ।
सुनिहाल्नुभयो कृषि विकास मन्त्रालयका कर्मचारीहरूको आन्दोलन, उनीहरूका माग हो। मन्त्री बनेर रामनाथ अधिकारी मन्त्रालय छिर्दै गर्दा कर्मचारीको माग र आन्दोलनबारे उनी जानकार थिए। केही दिनमा माग सम्बोधन गराउँछु, तपाईहरुले मलाई साथ दिनु पर्यो, सहयोग गर्नु पर्यो भन्दै आश्वस्त पार्ने काम पनि उनै मन्त्री अधिकारीले गरेका थिए। तर 18 दिनसम्म पनि कर्मचारीको माग र मुद्दा सुनिएन, उनीहरूका माग र मुद्दा गुनासो सम्बोधनको प्रयाससम्म भएन। फेरि कर्मचारी हाम्रो भविष्य अन्धकार राखेर कसरी इमान्दार भएर सेवा गर्ने भन्दै आन्दोलित भएका छन् र उनीहरूको जायज माग सम्बोधन गर्न र गराउन मन्त्री रामनाथ अधिकारी सँगसँगै ओली सरकार अग्रसर हुनुपर्छ। किनकि राष्ट्र सेवक कर्मचारीहरू खुसी भए भने, उनीहरूका जायज माग सम्बोधन भयो भने मात्रै सरकारले जुन गतिमा काम गर्ने भनेको छ, सरकारले एउटा सुशासन सहित जुन समृद्धिको गति अगाडि बढाउने भनेको छ, कृषिमा आत्मनिर्भर बन्ने गरी उत्पादकत्व बढाउने जुन योजना र लक्ष्य राखेको छ, यी योजना र लक्ष्यहरू पुरा हुन सक्नेछन्। जुन नेकपा एमाले यति बेला सचिवालय बैठक राखिरहेको छ र बैठकको मुख्य विषय रहेको छ नेताहरूको कार्यविभाजन, अर्थात् उनीहरूलाई दिएको कार्यक्षेत्रको हेरफेर। अब तपाईलाई हामी नेकपा एमाले के निर्णय गरेको छ त बैठक मार्फत, यो नेकपा एमालेको निर्णयबारे शङ्कर पोखरेलको धारणा प्रस्तुत गर्न अब बैठकतर्फ जोड्दैछौँ, यो हेरौँ।
एजेन्डा थियो भने दोस्रो एजेन्डा कार्यविभाजन सम्बन्धी एजेन्डा थियो। दुवै एजेन्डामा छलफल गरिकन निर्णय गर्ने काम भएको छ। सबभन्दा पहिले म तपाईँहरूलाई चाहिँ केन्द्रीय कमिटीमा मनोनयन सम्बन्धी विषयमा हामीले उपाध्यक्षको रिक्त पदमा स्थायी कमिटीका सदस्य गुरु बराललाई मनोनयन गर्ने निर्णय गरेका छौँ र दुईजना कमिटीहरूलाई पार्टी स्थायी कमिटीको सदस्यमा मनोनयन गर्ने निर्णय भएको छ। हाम्रो आन्दोलनका अग्रज नेता मुकुन्द न्यौपाने र मध्य प्रदेशका पोलिट ब्युरो सदस्य तथा माननीय सदस्य लीलानाथ श्रेष्ठ दुईजना कमरेडहरूलाई स्थायी कमिटीको सदस्यमा मनोनयन गर्ने काम भएको छ। र केन्द्रीय सदस्यमा हामीले 16 जना कमरेडहरूलाई मनोनयन गर्ने काम गरेका छौँ। त्यसमा चाहिँ 17 जना सुभाष कर्माचार्य सिन्धुपाल्चोक, कुन्दन कुशवाहा रौतहट, जितेन्द्र देव सप्तरी, रामप्रीत राम सिराहा उहाँहरू चाहिँ पार्टी प्रवेशको प्रक्रियाबाट आउनुभएको कमरेडहरू हुनुहुन्छ। उहाँहरूलाई केन्द्रीय कमिटीमा मनोनयन गर्ने काम भएको छ। पार्टीका पुराना कार्यकर्ताहरूमध्ये कृष्णभक्त पोखरेल चितवन, कमल तिमिल्सिना अछाम, गोविन्द जोशी झापा, महेश बर्तौला मकवानपुरलाई मनोनयन गर्ने काम भएको छ भने महिलाहरूका तर्फबाट महिला नेतृत्वबाट चाहिँ सरिता भूषाल किसान महासङ्घ, प्रभा बराल कास्की, मन्जु शर्मा चालिसे बागलुङ, आशा जबेगु पाँचथर, यतिलाई हामीले चाहिँ केन्द्रीय कमिटीमा मनोनयन गर्ने काम गरेका छौँ। निर्वाचन आयोगमा अमन सिंह तामाङ सिन्धुपाल्चोक, जबी पोखरेल कपिलवस्तु, नर्मदा भण्डारी गुल्मी, रत्ना गुरुङ काठमाडौँ, कमला केसी कैलालीलाई निर्वाचन आयोगमा मनोनयन सिफारिस गर्ने काम भएको छ। मायानाथ अधिकारी अनुशासन आयोगमा सदस्यका रूपमा चाहिँ मनोनित हुनुभएको छ। र हामीले सल्लाहकार परिषदमा पार्टी प्रवेशबाट जोडिनुभएका कमरेडहरूलाई सल्लाहकार परिषदमा मनोनित गरेका छौँ। कुलानन्द गिरी रोल्पा, महेन्द्र थापा स्याङ्जा, पिएल श्रेष्ठ तनहुँ, शिवचन्द्र कुशवाहा बारा, रामप्रीत पासवान सप्तरी, इकबाल मिया कपिलवस्तु, डाक्टर गोपाल खनाल नवलपुर, खालिद हुसेन हक सुनसरी। त्यसै गरी पुराना अगुवा कार्यकर्ताहरूमध्येबाट हरि रिजाल प्युठान, प्रेमबहादुर सिंह कालीकोट, कृष्णप्रसाद दाहाल मकवानपुर, विनोद ढकाल मोरङ, सानु श्रेष्ठ बागमती, सृजना शर्मा गण्डकी, प्रदीप भण्डारी कोशी, अर्जुन बहादुर थापा सुदूरपश्चिम, श्याम ढकाल बर्दिया, नारायण मरासिनी स्याङ्जा, घनेन्द्र घिमिरे पाल्पा, नन्दलाल रोकाए बाँके, जनक पौडेल बागलुङ, मेघनाथ सुवेदी पर्वत, नारायण मलासी डोटी, सुभाष चन्द्र ठकुरी मकवानपुर, शान्तकुमार ओली रोल्पा, बिना गेवाली बर्दिया, हरि पोखरेल खोटाङ, कविन्द्र शेखर रिमाल काठमाडौँ, सर्वतो सावा लिम्बू सुनसरी, गणेशसिंह धामी दार्चुला, नन्दीकेशर ढकाल रूपन्देही, लक्ष्मीप्रसाद जोशी डडेलधुरा, रामहरि सुवेदी काभ्रे, सरस्वती पार्टी भक्तपुर लगायतलाई मनोनित गर्ने काम भएको छ। र त्यसै गरी आजको बैठकले कार्यविभाजन काम गरेको छ र त्यसमा प्रमुख रूपमा अञ्चल इन्चार्जमा प्रदेश इन्चार्जमा कोशी प्रदेशको इन्चार्जमा शेरधन राई, मधेस प्रदेशको इन्चार्जमा लीलानाथ श्रेष्ठ, बागमती प्रदेशको इन्चार्जमा डाक्टर राजन भट्टराई, गण्डकी प्रदेशको इन्चार्जमा किरण गुरुङ, लुम्बिनी प्रदेशको इन्चार्जमा पद्मा अर्याल, कोशी के अरे कर्णाली प्रदेशको इन्चार्जमा गोरखबहादुर बोगटी र सुदूरपश्चिम प्रदेशको इन्चार्ज लेखनाथ भट्ट रहनुभएको छ। धन्यवाद। हजुर।
यो थियो नेकपा एमाले नेताहरूको कार्यविभाजन केही हेरफेर गर्दै केही नेताहरूलाई केन्द्रीय सदस्यमा मनोनित गर्ने गरेको बैठकको महेश बर्तौला लगायतका केही नेताहरूलाई मनोनित गर्ने गरी गरेको बैठकको निर्णय। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीका आन्तरिक गतिविधि बारेका बैठक सरकारी निवास बालुवाटारमा नगर्ने, जुन पार्टीबाट नेताहरूबाट आएको सुझाव सल्लाहलाई मान्ने भन्दै सिंहदरबार आडैको एक होटलमा पार्टीको आन्तरिक बैठक राखे। यो बैठक सामाजिक सञ्जाल मार्फत आफूले पार्टीका नेताहरूले दिएको सुझाव अङ्गीकार गर्ने र थप सुझाव दिएर आफूलाई सकारात्मक काममा हौसला प्रदान गर्न सामाजिक सञ्जाल फेसवुक मार्फत आह्वान गरेका थिए। तर यति बेला कारण भने पार्टी कार्यालयमा बैठक नराख्नुको कारण भने अर्कै छ। यति बेला च्यासल स्थित नेकपा एमालेको पार्टी कार्यालय डुबेको छ, पार्टी कार्यालयमा हिलो पसेको छ। एक रातकै पानीले पार्टी कार्यालय चुर्लुम्म डुब्ने परिस्थिति काठमाडौँ उपत्यकामा जुन देखिएको छ, आखिर सरकारले कस्तो विकास गरिरहेको रहेछ? काठमाडौँ उपत्यकालाई समेत वर्षातको समयमा हुने बाढी र डुबानबाट जोगाउन नसक्ने गरी हामीले कस्तो विकास गरेछौँ, कस्तो सहरीकरणलाई अवलम्बन गरिरहेका रहेछौँ? यो प्रश्न पार्टीको बैठक होटलमा गर्नुपर्ने अवस्थामा आएको नेकपा एमाले र प्रधानमन्त्री ओलीलाई जनजनले गरिरहेका छन्। यता सरकार दिगो नहुने, काङ्ग्रेस र एमाले दुई ठुला दल, पहिलो र दोस्रो दल मिलेर सरकार बनाए पनि यो सरकार दिगो नहुने, आधा आधा कार्यकाल सहकार्य गर्ने भनिए पनि बिचैमा भत्किने आशंका व्यक्त भइरहेको छ। विशेष गरी सत्तारूढ दल विगतको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँगै सत्ता साझेदार दल रहेको र यति बेला भने प्रतिपक्षी मोर्चामा धकेलिएको नेकपा माओवादी केन्द्रका अधिकांश नेताहरूले यो सरकार दिगो नहुने आशंका अभिव्यक्ति गरिरहेका छन्। यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार ढल्ने होइन ढलमल पनि नहुने भन्दै केही सत्ता गुमेका छटपटीमा परेका राजनीतिक पण्डितहरूले गरेको आकलन र उनीहरूको अनुमान फेल हुने बताएका छन्।
र सरकार आफूले गरेको प्रतिबद्धता अनुसार 2 वर्ष होइन, 2 वर्ष पुग्नुभन्दा एक साता अगाडि नै छोड्ने र त्यसपछि चुनावसम्म नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकार सञ्चालन गर्ने, यो सरकार गतिशील हुँदै स्थायित्वसहित खास खास मुद्दामा देश र जनताको हक हितमा समर्पित हुने गरी बनेको र यो ढल्ने परिस्थिति नभएको र आगामी जुन निर्वाचनको अवधि छ, चुनावको अवधि छ, यो समय जाने अभिव्यक्ति दिएका छन्। अबको क्रममा नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको यो अभिव्यक्ति।
यो सरकार पनि कति दिन हो र? अस्ति कसले भन्दै गरे, तिथि तोक्दै गरेको सुनेको थिएँ मैले, एकजना राजनीतिक ज्योतिषी पल्टिँदै थिए एकजना मान्छे। यो सरकार अहिले मेरो नेतृत्वमा यो सरकार 2 वर्ष चल्ने हो। 2 वर्ष पुग्नभन्दा एक हप्ता अगाडि नै मैले राजीनामा गरिसकेका हुन्छु, गर्छै गर्दैन भन्ने कुनै दुविधा हुँदैन। त्यसपछि शेरबहादुर देउवाजीको नेतृत्वमा चुनावसम्म जाने हो। यसमा ढुक्क भए हुन्छ। सरकार कहीँ कतै कुनै प्रकारको यो दाउपेच यताउता छिर्के लगाएर के गरेर के का लागि यो यसो मन्त्री बनाइहालौँ भन्ने हिसाबले होइन, यो कर्तव्य बोध गरेर बनेको सरकार हो र ठुला पार्टीहरूले बुझेर बनाएको सरकार हो। त्यसकारण यो सरकार ढल्ने त के ढलपल पनि हुँदैन, स्थिर र स्थायित्व भएको, स्थिरता भएको सरकार हो। तर यो जडवत स्थिर रहने होइन, गतिशील स्थिरता, गतिशील स्थायित्व, त्यसका आफ्ना डाइनामिक खालका मिनिङ सहितको यो सरकार हो। त्यसकारण सरकार चाहिँ सरकारको भविष्यको बारेमा कुनै कसैले चिन्ता गर्नु अथवा कतै केही लाग्न सक्छ नि, यो सरकार जाइहाल्ला कि गइहाल्ला कि यस्तो उस्तो केही फेरिएला कि, कुनै सम्भावना त्यस्तो छैन। भ्रष्टाचार नियन्त्रण गरी छोड्ने, विकास अगाडि बढाइ छोड्ने, सुशासन कायम गरी छोड्ने, जनतालाई सकेसम्म उपयुक्त ढङ्गले डेलिभरी दिने, सेवा सुविधा उपलब्ध गराउने, यी उद्देश्यहरूका साथ यो सरकार बन्या हो। यी देशका लागि गरौँ भन्ने प्रतिबद्धताका साथ यो सरकार बनेको हो। त्यसकारण यसले व्यक्तिगत आग्रह, पूर्वाग्रह, पक्ष विपक्ष जस्ता कुराहरू हेरेर होइन। मैले अस्ति पार्लियामेन्टमा बोल्दाखेरि पनि भनेको थिएँ, काम गर्ने र नगर्नेका बिचमा हामी हेर्छौँ। अब कुनै प्रकारको भेदभाव गर्दैनौँ भनेको काम गरे पनि उस्तै नगरे पनि उस्तै चाहिँ हुँदैन, मूल्याङ्कन त हुन्छ। मूल्याङ्कन गरेर, तर मूल्याङ्कन आग्रहमा आधारित हुने छैन। हिजो मात्रै पनि हामीले केही सरुवा गरेका छौँ। यो खालि नयाँ सरकार बनेको सन्दर्भमा सामान्य सेटअप यताउता हल्का केही मिलाइएको मात्रै हो र यसबाट मैले विश्वास लिएको छु कि सबै साथीहरूलाई काम गर्न अनुकूलता, सहजता प्राप्त हुने नै छ। र हाम्रो फोकस केमा हुन्छ भन्दा यत्रो 20% भन्दा बढी जनता निरपेक्ष गरिबीको रेखामुनि छ भने हाम्रो सबभन्दा ठुलो पीडाको विषय त्यो हो। किनभने मोर देन 20% हाम्रा दाजुभाइ दिदीबहिनीहरू भोकमरीमा छन्, मोर देन 20% हाम्रा बालबालिकाहरू भोकमरीमा छन्। के दोष ती बालबालिकाको? त्यसकारण यो अत्यन्त पीडादायक दर्दनाक स्थिति हो र केही वर्षभित्रै हामीले यस स्थितिलाई अन्त्य गर्नै पर्छ। त्यसका निम्ति योजना बनाउनुपर्छ। नेपाली जनता सुखी हुनैपर्छ, सुखी बनाउनै पर्छ। सुख प्राप्ति कसरी हुन्छ? गरिबी हट्नु पर्यो, अधिकार प्राप्त हुनु पर्यो, अवसर प्राप्त गर्नु पर्यो र भयरहित वातावरण, कोही पनि डराउने त्रासमा बस्नुपर्ने स्थिति हुन भएन। हामीले गन्तव्य तोकेर ती गन्तव्यतर्फ जाने गरी नीतिहरू तय गरेर हाम्रा हरेक क्षेत्रका नीति, कृषि क्षेत्रका नीति, गरिबी अन्त्य गर्ने, प्रस्पेरिटी हासिल गर्ने, प्रस्पेरिटी कायम गर्नका लागि कृषि उपज बढ्नु पर्यो, अरू आत्मनिर्भरताका ठाउँहरू बढ्नु पर्यो, हाम्रो उत्पादन बढ्नु पर्यो, हाम्रो उत्पादन इन्टरनेसनल मार्केटमा जानु पर्यो। इन्टरनेसनल मार्केटमा हाम्रो उत्पादन गएपछि हामीले उपभोग्य आफ्ना निम्ति सामानहरू तयार गरेपछि, उत्पादन गरेपछि आयात कम गर्नुपर्छ। हामीले मेसिनरी चिजहरू, अहिलेका हकमा मेसिनरी चिजहरू केही उद्योग चलाउनका लागि मेसिन ल्याउने त्यस्ता कामहरू गर्नु पर्यो।
सुनिहाल्नुभयो नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति हो। काङ्ग्रेस र एमाले दुईटा दल बीच नै बहुमत पुग्छ, भागबण्डामा आलो पालोमा सरकार बन्ने सहमति भएको छ। अनि निर्वाचन प्रणाली लगायतका विषयमा संविधान संशोधन गर्दै अब साना दलहरूलाई, च्याखे दललाई तलाउने सम्मको सहमति दुई दलबीच बनेको छ। अनि जनताका चाहना, आकांक्षा, जनतामा बढेको निराशालाई चिर्ने विषयमा दुई दलबीच एउटा अन्तिम अग्नि परीक्षा सुरु भएको छ। अब दुई दललाई, काङ्ग्रेस र एमालेलाई, प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति समेत रहेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई असफल हुने छुट छँदै छैन। काङ्ग्रेस र एमाले असफल हुँदा देशको राजनीति असफल हुनेछ र जनतामा बढेको निराशामा चरम निराशा बढ्दै थप राजनीतिक वितृष्णाले गति लिनेछ। यसैले प्रधानमन्त्री र दुई दल बीच सहकार्यमा बनेको सरकार सफल हुनुपर्छ। नागरिकले समेत स्थायित्वसहित देशमा विकास हुने आशा यो सरकारसँग गरेका छन्। यो आशामा निराशा भर्ने र छर्ने काम नहोस्, बस नागरिकको चासो र खबरदारी यतातर्फ छ। हुन त एमाले अध्यक्ष केपी शर्मा ओली विगतमा जुन राजनीतिक पृष्ठभूमिमा थिए, जुन राजनीतिक गाली गलोजको राजनीति गर्थे, यति बेला भने संयमित र परिपक्व रूपमा प्रस्तुत भइरहेका छन्। यसबाट पनि सरकारले केही सकारात्मक काम गर्ने आशा नागरिकमा पैदा भइरहेको छ। हुन त ससाना कुरामा पनि प्रधानमन्त्री ओलीको जुहारी चल्ने गरेको छ। कुनै पक्ष र व्यक्तिसँग एक खालको दोहोरी चल्ने गरेको छ। यही दोहोरीको एउटा असर यति बेला उपत्यका मेयर फोरमले सहरी विकास मन्त्रीसँग भेटघाट गर्न जाने यो डेलिगेसनमा पनि देखिएको छ। उपत्यका मेयर फोरमले सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई भेटघाट गर्ने कार्यक्रम थियो आज। उपत्यका मेयर फोरमले सहरी विकास मन्त्री समेत रहेका उप प्रधानमन्त्री प्रकाशमान सिंहसँग भेटघाट गर्यो र काठमाडौँ उपत्यकाको सडक बत्तीको बिल र बखेउताको विषयमा सङ्घीय सरकारसँग एक खालको सहमति खोज्यो। तर यो सङ्घीय सरकारका सहरी विकास मन्त्री उप प्रधानमन्त्री प्रकाशमान सिंहसँग भेटघाट गर्न जाने क्रममा मेयर, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह सहभागी भएनन्। यसले ओली सरकारमाथिको असन्तुष्टि, विशेष गरी एमाले अध्यक्ष एवं प्रधानमन्त्री ओलीसँगको असन्तुष्टि प्रष्टसँग प्रकट भयो। न्यु रोड क्षेत्रको फुटपाथ विस्तारमा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीको असहयोग र एमालेबाट निर्वाचित भएका वडा अध्यक्षको असहयोगलाई उनले राम्रैसँग लेखाजोखा गरेका रहेछन् भन्ने देखियो। अर्को धरहराको विषयमा धरहरा स्थानीय सरकारको परिधिभित्र होइन, अब खुल्ला गर्नुपर्छ, किन नबन्दै पार्किङ खुल्ला गरेको भन्दै मेयर बालेनप्रति प्रधानमन्त्री ओलीले सचिव र मन्त्रीहरूलाई छलफल गरेर निर्देशन दिने क्रममा यो अभिव्यक्ति ओकालेका थिए। यसको असन्तुष्टि समेत ओली सरकारसँग व्यक्त गर्दै मेयर फोरमले उपप्रधान एवं सहरी विकास मन्त्रीसँग गरेको भेटघाटमा काठमाडौँ महानगरका मेयर बालेन शाह सहभागी भएनन्। यद्यपि उपत्यका मेयर फोरमले सहरी विकास मन्त्री सिंहसँग भेटघाट गरेको छ र भेटका क्रममा काठमाडौँ उपत्यकाको सडक बत्तीको बत्ती काटिएर, विद्युत प्राधिकरणले बत्ती काटेर कतै अन्धकार हुने त होइन, कतै ऐतिहासिक सहर यहाँका पुरातात्विक सम्पदाहरू अन्धकारमा पर्ने त होइनन् भन्ने चिन्ता उपत्यका मेयर फोरमले गरेको छ। आखिर उपप्रधान एवं सहरी विकास मन्त्रीसँग कुन उद्देश्य बोकेर, कुन चासो बोकेर उपत्यका मेयर फोरमको डेलिगेसन गएको थियो त?
यसै विषयमा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले गरेको गुनासो र चासो प्रस्तुत गर्छौँ। अबका क्रममा ललितपुर महानगरपालिकाका नगर प्रमुख चिरीबाबु महर्जनको यो अभिव्यक्ति।
यो आर्थिक वर्ष 2080-81 सम्मको बिजुली बत्तीको पैसा तिर्नुपर्ने बिजुली बत्तीको पैसा जुन अघि मैले निवेदन गरेँ कहिलेदेखि सुरु भयो भन्ने थाहा उनी छैन, त्यसको चाहिँ जानकारी नै छैन। खालि लमसममा यति पैसा ललितपुर महानगरपालिकातिर भन्यो, यति पैसा चन्द्रागिरीतिर भन्यो, बस। अब त्यो तिर्दाखेरि त भरे भोलि त एक त तिर्न पनि सक्दैनौँ हामी, त्यो तिरेकै खण्डमा पनि त्यसको चाहिँ भरे भोलि विरोधी डेफिनेटली निस्किन्छ भने हामीलाई किन ट्र्यापमा पार्ने? हामी चाहिँ फेडरल गभर्मेन्टलाई हामी कोअपरेट गर्न चाहन्छौँ। कथम कदाचित यदि यो काठमाडौँ भ्यालीभित्रको स्थानीय पालिकाहरूले अहिले जुन रफ्तारमा काम गरिरहेको छ, कथम कदाचित त्यो नहुँदो हो त सङ्घीय सरकारले बाँच्न गाह्रो पर्छ। यो कुरा चाहिँ ध्रुव सत्य हो, कसैले नभन्नु आफ्नै ठाउँमा होला, हामीले चाहिँ भन्यौँ। तसर्थ यो विषयमा चाहिँ हामीले दुईवटा कुराको अनुरोध गऱ्यौँ कि नम्बर एक, यो कहिलेदेखिको बिजुलीको बत्तीको शुल्क तिर्ने भन्ने कुरा छ, त्यो चाहिँ डिस्क्राइब गरिएको छैन, त्यो डिफाइन गरिएको छैन। तसर्थ त्यो कुरालाई लिएर यो गएको आर्थिक वर्ष 2080-81 सम्मको चाहिँ हामी सबैलाई त्यसको चाहिँ मतलब एडजस्ट गरिदिने, तिर्नु नपर्ने गरिदिने, अनि त्यो पछि हामी पैसा तिर्छौँ। तिर्ने मतलब यसको फर्मेट के त, मोडल के त भन्दाखेरि 60-40, हामी 60% हामी तिर्छौँ, 40% चाहिँ फेडरल गभर्मेन्टले तिर्नुपर्छ भन्ने यो विषयमा चाहिँ हामीले अर्थमन्त्रीसँग कुरा गऱ्यौँ। अर्थमन्त्रीसँग कुरा गर्दाखेरि उहाँले चाहिँ त्यही बेला कुलमान घिसिङ सरलाई पनि बोलाइराख्नु भएको थियो। उहाँले आदेशै गर्नुभयो कि ल अब चाहिँ कुनै पनि बत्ती अहिले लाइट नकाट्नु भन्ने आदेश गर्नुभयो। तर त्यो आदेश हुँदाखेरिको अवस्थामा पनि पछिल्लो कालखण्डमा गएर केही बत्तीहरू काटेको चाहिँ सुन्नमा आयो। त्यसपछि त्यही कुरालाई लिएर हामीले फेरि सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले ध्यान आकर्षण गऱ्यौँ र त्यसपछि बत्ती काटेको चाहिँ सुन्नमा आएको छैन। तसर्थ यो विषयमा एउटा चाहिँ अब प्रधानमन्त्रीज्यूले यसलाई चाहिँ मतलब एउटा टुङ्गोमा पुर्याइदिनु पर्यो कि आर्थिक वर्ष 80-81 सम्मको बिजुलीको जति ड्यु छ त्यो चाहिँ माफ अथवा त्यो चाहिँ राफसाफ, र त्यो पछि चाहिँ प्रत्येक पालिकाहरूले एउटा 40-60को कन्सेप्टमा चाहिँ हामी 60% तिर्नको निमित्त हामी तयार छौँ। बस यो विषयमा चाहिँ एउटा निष्कर्षमा चाहिँ हामी पुग्नु पर्यो, किनभने जति यो पेन्डुलम भएर बस्छ ड्युज बढ्दै जान्छ। सम्भवतः अब कुलमान घिसिङले चाहिँ फेरि अस्ति चाहिँ यो के यो इन्डस्ट्रीतिर बत्ती काटे जस्तै हामी कहाँ पनि काट्यो भनेदेखि त लडाइँ हुन्छ। यो चाहिँ राम्रो कुरा होइन यो चाहिँ, किन भन्दाखेरि हामीले जे जति कामहरू गरिरहेका छौँ यो चाहिँ सङ्घीय सरकारको फेस सेभिङ कामहरू हामीले गरिरहेका छौँ।
यो थियो ललितपुर महानगरपालिकाका मेयर चिरेबाबु महर्जनको अभिव्यक्ति हो। उपत्यका मेयर फोरमले उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहसँग भेटघाट गरेको छ। भेटघाटको उद्देश्य एउटै थियो, काठमाडौँ उपत्यकाको सडक बत्ती ननिभोस् र काठमाडौँ उपत्यका अन्धकार नबनोस् भन्ने चाहना। मेयर फोरमले चासो राखिसकेपछि मेयर फोरमले विद्युत बख्यौता कसरी तिर्ने, आगामी दिनको सडक बत्तीको बिल कसरी तिर्ने भन्ने विषयमा चासो राखिसकेपछि उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले 60-40 को हिसाबले, अर्थात् 60% स्थानीय तहले बेहोर्ने, 40% सङ्घीय सरकारले बेहोर्ने गरी विद्युत बख्यौता तिर्ने र विद्युतको बिल तिर्ने, विद्युत काट्ने परिस्थिति नबनाउने भन्दै जुन आश्वासन दिएका छन्, प्रतिबद्धता गरेका छन्। अबका क्रममा उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले उपत्यका मेयर फोरमसँग सडक बत्तीबारे गरेको प्रतिबद्धता देखाउँछौँ, यो हेरौँ।
तपाईँहरू आएर यो काठमाडौँ भ्यालीको चाहिँ जुन मेयर फोरमले चाहिँ जुन मलाई चाहिँ एउटा भनौँ न, तपाईँहरूले चाहिँ एकदम ओपन हार्टेडली तपाईँहरूले चाहिँ फेस गरिराख्नुभएका इस्युजहरू जुन छन् यो नगरपालिका महानगरपालिका सञ्चालन गर्दाखेरि तपाईँले चाहिँ त्यसमा चाहिँ अनुभव गरेका कुराहरू र चाहिँ यो मन्त्रालयले चाहिँ सहयोग गरेको खण्डमा चाहिँ अलि सहज हुन्छ भन्ने चाहिँ जुन तपाईँहरूले चाहिँ त्यो विचार राख्नुभयो, त्यसमा अब खास गरेर यो सहरी विकास मन्त्रालयले चाहिँ यो चाहिँ जुन भनौँ न तपाईँहरूको चाहिँ यो चाहिँ जुन स्थानीय सरकार छ, स्थानीय सरकारलाई अलिकति यो चाहिँ कस्तो भन्दाखेरि तपाईँहरूको काममा कतै व्यवधान छन्, कतै अवरोध छन् भने त्यो फुकाउनुको लागि चाहिँ यो मन्त्रालयले चाहिँ त्यसमा जानकारी हुनासाथै हामीले चाहिँ संयुक्त रूपमा चाहिँ त्यसलाई चाहिँ के छ भन्दाखेरि दूर गर्नुको लागि हामी चाहिँ लाग्ने चाहिँ छौँ होइन। र अर्को कुरा के हो भन्दाखेरि फेरि यो चाहिँ नाम चाहिँ सहरी विकास मन्त्रालय पर्यो। हाम्रो बागमतीको चाहिँ अध्यक्षज्यूले चाहिँ के बिर्सिनु भएन भन्दाखेरि सहरी विकास त सहरी विकास हेर्छ यसले, तर यो यसको चाहिँ फेरि चाहिँ यो डिपार्टमेन्ट अफ लोकल इन्फ्रास्ट्रक्चर अन्तर्गत यो गाउँहरूमा त्यहाँको चाहिँ सडकदेखि लिएर त्यहाँको चाहिँ व्यवस्थापनमा गर्ने काम पनि यसले चाहिँ हेर्ने गरेको कारणले गर्दाखेरि यो मन्त्रालयले चाहिँ खालि चाहिँ नगरपालिकालाई मात्रै हेर्छ भन्ने कुरा त्यो चाहिँ नठान्नुहोस्। त तपाईँहरूले चाहिँ आएर कुरा राख्नुहोस्, गर्न सक्ने काम चाहिँ यो मन्त्रालयबाट हुने काम चाहिँ त्यसमा चाहिँ पुरा गर्छु भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। तपाईँहरूले चाहिँ यो बोल्ने क्रममा यो चाहिँ जुन भनौँ न अब तपाईँहरूले अब यो चाहिँ जुन स्ट्रिट लाइटको है सडक बत्तीको बारेमा यो चाहिँ जुन भनौँ न त्यसको चाहिँ बिलिङको सिस्टमलाई लिएर यो चाहिँ एकदम अनक्लियर भयो होइन, कहिलेदेखिको हो यो भन्ने चाहिँ जुन क्वेसन तपाईँहरूले चाहिँ रेज गर्नुभएको छ, यो ऊर्जा मन्त्रालयसँग चाहिँ अब हामीले चाहिँ यो सहरी विकास मन्त्रालयबाट पनि त्यसमा चाहिँ छलफल गरेर तपाईँहरूको चाहिँ जुन स्पिरिट छ त्यो 81-82देखि अब चाहिँ नयाँ उसमा 60-40को चाहिँ सेयर गरेर चाहिँ गर्छु भन्ने जुन स्पिरिट छ त्यसलाई चाहिँ अगाडि बढाउने क्रममा त्यसमा चाहिँ भूमिका यो मन्त्रालयले चाहिँ खेल्छ भन्ने कुरा म तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु।
यो थियो उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले उपत्यका मेयर फोरममा सँग गरेको प्रतिबद्धता हो। काठमाडौँ उपत्यका एउटा जीवन्त सहर बन्नुपर्छ। काठमाडौँ उपत्यकाको बिजुली बत्ती नै निभ्ने र अन्धकार बन्ने परिस्थिति भनेको स्थानीय तहका निम्ति मात्रै होइन, सङ्घीय सरकारका निम्ति समेत एउटा ठुलो चुनौती हो, ठुलो लाजको विषय हो। यो लाज ढाक्नका निम्ति स्थानीय तह सँगसँगै सङ्घीय सरकार समेत जिम्मेवार बन्नुपर्छ, गम्भीर बन्नुपर्छ। अनि विद्युत बख्यौता तिरेर एउटा इमान्दारिता सरकारले समेत इमान्दारिता प्रकट गर्नुपर्छ। यो प्रतिबद्धता र यो सहमतिमा सङ्घीय सरकार पछि नहटोस् र स्थानीय तहले समेत आफ्नो जिम्मेवारी र भूमिकालाई निभाउन सक्षम बन्नु, बस यही अपेक्षा नागरिकको छ। यति बेला समस्या समस्या छन्, समस्याको समाधान गर्नुपर्ने चुनौतीमा ओली सरकार छ। जनतामा बढेको राजनीतिक निराशा चिर्नु छ, अर्कोतर्फ भ्रष्टाचारका घोटालाका फाइल खोलेर सुशासनको युगमा देशलाई बदल्नु छ र सँगसँगै सार्वजनिक सेवा, सरकारी सेवाका ढिलासुस्ती समस्या शास्तिलाई समेत हल गर्नुपर्नेछ। अर्को समस्याको समाधान गर्नुपर्ने दायित्वमा समेत यति बेला यो वर्तमान सरकार रहेको छ। यातायात सेवा अलि छिटो छरितो हुनुपर्ने हो, तर नेपालको यातायात सेवा यस्तो छ कि महिनौ मात्रै होइन, वर्षौंसम्म प्रतीक्षा गर्नुपर्छ, घन्टौंको लाइन लागेर शास्ति बेहोर्नुपर्छ। अरूमा होइन, स्मार्ट लाइसेन्स लिनलाई मात्रै होइन, बिलबुक नवीकरण गर्न मात्रै होइन, कर तिर्छु, सरकारलाई राजस्व तिर्छु भन्दा समेत घन्टौँ कुर्नुपर्ने, बस्नुपर्ने अनि सर्भरले काम गरेन, डाउन भयो, समस्या आयो भन्दै हिस्सा परेर हिँड्नुपर्ने परिस्थिति यातायात सेवामा बारम्बार देखिएको छ, दोहोरिरहेको छ। आखिर यातायात सेवामा किन आइरहन्छ बारम्बार समस्या? यातायात सेवाको सर्भर हाम्रो बसमा छैन। यातायात सेवाका सबै विवरणहरू राख्ने सर्भर, मालपोत सेवाका सबै विवरणहरू राख्ने सर्भर भारतमा छन्। अर्थात् छिमेकी भारतको सर्भर हामीले प्रयोग गरिरहेका छौँ। सर्भरको ताला चाबी भारतसँग छ अनि हामीले सधैँ सर्भरमा समस्या आयो, सर्भर डाउन भयो, सर्भर चलेन भन्ने शास्ति चाहिँ नेपालको मालपोत सेवा यातायात सेवामा बेहोर्नु परिरहेको छ। आखिर किन सर्भरमा समस्या भएर यातायातका सेवाग्राहीले शास्ति पाइरहन्छन् त? यिनै विषयमा हामीले यातायात व्यवस्था विभागका निर्देशक ईश्वरी दत्त पनेरूलाई यो जिज्ञासा राखेका छौँ। अबका क्रममा यातायात व्यवस्था विभागका निर्देशक ईश्वरी दत्त पनेरूले यातायातको सर्भर समस्या र समाधानको पहलबारे दिएको अभिव्यक्ति प्रस्तुत गर्छौँ, यो हेरौँ।
समग्र देशभरिमा यातायात व्यवस्थापनको सिलसिलामा सवारी चालक अनुमति पत्र प्रणाली र सवारी दर्ता प्रणाली, जुन हामीले विद्युतीय सवारी दर्ता प्रणाली भन्छौँ होइन, अब त्यसलाई ह्यान्डल गर्ने भनेकै अब हाम्रो सर्भर सिस्टमबाट नै हो होइन, जुन अहिले इडिएल र इभिआरएस भनेर हामीले बुझ्छौँ। विभागकै परिसरमै हाम्रो डाटा सेन्टर छ होइन। अब त्यसैबाट चाहिँ हामीले समग्र देशभरिमा भनौँ न त्यो कन्ट्रोलिङ र जुन अब सेवा प्रवाह गर्ने कुराहरू हुन्छ यसैबाट हुन्छ। र सर्भर डाउन हुने बित्तिकै पक्कै अब सबैतिर भनौँ न सेवा प्रवाहमा चाहिँ समस्या नआउने त कुरै भएन, समस्या आउँछ। र यसै सिलसिलामा यो धेरै लामो समय पछाडि, किनभने पहिले पनि अलिकति यस्तो समस्याहरू देखा पर्थ्यो, तर कस्तो भने अब जिआइडिसीमा मात्रै हाम्रो यो डाटाहरू भएको भएर कहीँ कतै यो अलिकति भनौँ न सेवाग्राहीको चाप अलिकति बढिसके पछाडि स्लो भएको हो कि भन्ने हिसाबले चाहिँ हामीले छुट्टै फेरि त्यहाँको डाटालाई अहिले हाम्रै परिसरमा डाटा भनौँ न ट्रान्सफर पनि गरिसकेको अवस्था छ र डाटा सेन्टरै बनाएका छौँ हामीले। तर यो अहिलेको समस्या चाहिँ अलिकति कस्तो भयो भने अब यो हुन त यो टेक्निकल कुराहरू नजानिँदो पाराले नै आउने हो होइन, तर यो एक्कासी देखा परिसके पछाडि यसलाई सर्ट गर्ने अथवा के गरी यो समस्या सिर्जना भएको हो अथवा यसको प्रब्लम चाहिँ कहाँनिर हो भन्ने कुराहरू पत्ता लगाउनु चाहिँ अलिकति केही समय लाग्यो, यसमा अलिक बढी समय लाग्यो। र हिजो एकचोटि चाहिँ अब हामी अब कम्तीमा बरु केही समय यो सर्भिसै बन्द गरेर भए पनि यसलाई चाहिँ राम्रोसँग हेर्ने हो कि भन्ने कुराहरू आएको थियो। पछि राति अबेरसम्म बसेर भए पनि टेक्निसियनहरूले इडिएल सर्भिस चाहिँ अहिले हाम्रो इडिएल भनेको ड्राइभिङ लाइसेन्स सम्बन्धी सर्भिस चाहिँ सुचारू भइसकेको छ र अब इभिआरएसको चाहिँ अझै सुचारू हुन सकेको छैन। इभिआरएस भनेको कस्तो भने विद्युतीय सवारी दर्ता प्रणाली हो। त्यो चाहिँ 19वटा कार्यालयमा मात्रै हाम्रो अहिले जडान भएको छ नेपालभरिमा होइन, र क्रमशः देशभरि नै विस्तार गर्ने कुरा हो। र त्यो सवारी दर्ता प्रणालीमा चाहिँ अलिकति अझै पनि समस्या नै छ होइन। तर हाम्रो सवारी चालक अनुमति पत्र प्रणाली सम्बन्धी सबै काम कुराहरू, नयाँ सवारी चालक अनुमति पत्र सम्बन्धी विषय, नवीकरणका कुराहरू लगायतका सबै कुराहरू चाहिँ सुचारू भइसकेको छ। आज बिहानबाट चाहिँ राम्रैसँग सुचारू भएको छ र अब आशा गरौँ अब यो फेरि अब भनौँ न कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा मैले भन्दै गर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ त्यो भनौँ न ट्याक्कै डाउन भइदियो भने अब विशुद्ध टेक्निकल विषय भएर मलाई पनि त्यति थाहा हुँदैन होइन। मैले पनि अब टेक्निसियनहरूसँग सल्लाह गरेपछि मात्रै यहाँलाई जानकारी दिने हो होइन। तर अहिलेको हकमा हामीले कुरा गर्दाखेरि चाहिँ सवारी चालक अनुमति पत्र प्रणाली सुरु भइसकेको छ र अब सकेसम्म भोलिका दिनहरूमा यस्तो समस्या नदेखियोस् भन्ने हिसाबले पनि विभाग चाहिँ अब यसपालि चाहिँ किनभने चाहिँ धेरै लामो समय पछाडि यहाँहरूले पनि याद गर्नुभएको होला, बिचमा चाहिँ यस्तो खालको समस्याहरू आएको थिएनन्। अब यो समस्या नआउने गरी चाहिँ फेरि अब के गर्दा हुन्छ भन्ने कुराहरू पनि हामी त्यसको फाइन्ड आउट गर्छौँ। अनि यस्तो छ कि अब यो सेन्ट्रल सिस्टममा गरेका काम कारवाहीहरू त इन्ट्री त हुनु पऱ्यो नि त, किनभने हामीले त यो यातायात व्यवस्था विभाग भनेको त सेवा प्रवाह गर्ने निकाय प्रदेश मातहतको सबै कार्यालयहरू र सेन्ट्रल डाटा एउटा तथ्याङ्क अभिलेख राख्ने निकाय हो यातायात व्यवस्था विभाग भनेको। अब हाम्रो सिस्टममा ती कुराहरू प्रविष्ट भएन भने त भोलिका दिनहरूमा त्यस्ता सेवाग्राहीहरूलाई वैकल्पिक उपायबाट हामीले केही गऱ्यौँ भने समस्या त सिर्जना हुन्छ नै, किनभने भोलि उहाँहरूको अभिलेख देखिएन, नवीकरण गर्ने कुराहरू होलान् भोलि, अथवा प्रतिलिपि लिने कुराहरू होलान्, अथवा कसैले बायोमेट्रिक गरिसकेका हुन्छ बायोमेट्रिकका पाटाका कुराहरू होलान् होइन। अब यस्ता कुराहरू चाहिँ फेरि हाम्रो रेकर्डमा नदेखिने बित्तिकै त उहाँहरूले भोलिका दिनमा दुःख पाउँछ होइन। उपाय त हुन्छ होइन, तर मेनुअली त गर्न सकिन्छ, तर मेनुअली गर्दाखेरि फेरि त्यो सिस्टममा इन्ट्री कसरी गर्ने भन्ने खालको समस्या हुन्छ। त्यही भएर पनि केही समयको लागि चाहिँ हामीले ती कुराहरू चाहिँ सिस्टमबाटै होस् भन्ने खालको हामीले गरेका हुन्छौँ।
जस्तो आम सेवाग्राहीले चाहिँ सर घन्टौँसम्म यस्तो घाममा होइन लाइन बसेर चाहिँ शास्ति बेहोर्नु परेको छ, यसलाई चाहिँ अब यहाँहरूले कसरी सर्ट आउट गर्नुहुन्छ, के हो?
एकदमै हामीलाई पनि दुःख लाग्छ, किनभने हामी पनि एक हिसाबले भन्दाखेरि अहिले म यो सिटमा बसुन्जेल पो यो यातायात व्यवस्था विभागको कर्मचारी हो, भोलिको दिनमा त म पनि एउटा सेवाग्राही हो नि, म पनि कार्यालयमा गएर सेवा लिनुपर्ने हो, सधैँ यही ठाउँमा बसिन्छ भन्ने पनि हुँदैन होइन। त्यो हुँदाखेरि म पनि आफू पनि सेवाग्राही भएर नै सोध्छु क्या। त्यो हुँदाखेरि के छ भन्दाखेरि यो पक्कै एकदमै दुःख लाग्दो कुरो हो। वास्तवमा यस्ता कुराहरू नेपाल सरकारले अथवा राज्यबाट हामीले दिने सेवा प्रवाहमा हामी सकेसम्म चाहिँ लाइनै बस्नु नपरोस् अथवा पब्लिक उभिएर सेवा लिनु परोस् भन्ने कुराहरू गर्दै गर्दाखेरि यसरी यो एक्कासी समस्याहरू देख्दाखेरि चाहिँ भनिहालेँ नि मैले, अब यातायात व्यवस्था विभाग पनि पक्कै यो चाहेर भएको चिज होइन, कहिलेकाहीँ चाहिँ नचाहिकन पनि कहिलेकाहीँ समस्याहरू सिर्जना हुँदो रहेछ। र यो सूचना प्रविधि सम्बन्धी विषय पनि भनौँ न, हामी सूचना प्रविधिमा गयौँ तर अझै त्यसको विज्ञता भनौँ न ट्याक्कै के हो भन्ने कुराहरू फाइन्ड आउट गर्न केही समय लाग्नुपर्ने स्थिति अहिले पनि विद्यमान छ हाम्रोमा होइन। त्यो हुँदाखेरि समस्या चाहिँ सिर्जना भएको र भोलिको दिनमा मैले अघि पनि अनुरोध के गरेँ भन्दाखेरि यस्ता समस्या नदोहोरिउन् भन्ने हिसाबले हामीले चाहिँ अब सकेसम्म चाहिँ यसपालिको योबाट लेसन लर्न पनि भएको छ र धेरै कुराहरू चाहिँ अब कसरी यसलाई सर्ट आउट गर्ने भन्ने कुराहरूमा हामी यातायात व्यवस्था विभागबाट पहल गर्छौँ।
जस्तो सर अन्त्यमा जस्तो यहाँहरूले चाहिँ यस्तो समस्या आइसकेपछि सेवाग्राहीलाई जानकारी गराउनुहुन्छ कि हुँदैन होइन?
अब
उहाँहरू त घन्टौँदेखि बसिरहनु भएको हुन्छ नि त बाहिर।
एकदमै तपाईँको एकदमै जेन्युन प्रश्न छ, तर समस्या कहाँनिर हुन्छ भन्दाखेरि ल हामी त एकदमै हचोको भरमा भनौँ न, किनभने अहिले बन्द भएको कुराहरू मर्मत गर्दै जाँदाखेरि अथवा त्यसलाई हेर्दै जाँदाखेरि त बन्ने सम्भावना पनि त रहन्छ नि। सूचना तुरुन्तै हालिदियौँ भने के छ, जस्तै मानौँ उदाहरणको लागि यहाँ नै कुनै लाइसेन्स नवीकरणको लागि कार्यालयमा जानुभएको छ, तपाईँको त्यो दिन अन्तिम डेट छ, हामीले सूचना हालिदियौँ 5 दिन ल बन्द हुने भनेर हालिदिउँला होइन, तर बेलुका नै बन्द दियो भने तपाईँ त जानुहुन्न नि त्यो सूचनालाई आधार मानेर, तर तपाईँ जरिवानामा पर्नुहुन्छ, डबल दस्तुरमा पर्नुहुन्छ। सकेसम्म चाहिँ त्यो समस्या नआओस्, हामी सकेसम्म चाँडो बनाऊ भन्ने हिसाबले नै यसपालि चाहिँ 2-4 दिन चाहिँ अलमल भएको अवस्था हो होइन। नभए हामीले चाहिँ यो समस्या देखिने बित्तिकै सजिलो थियो नि त हामीलाई त, सूचना हालिदिए पछाडि त पब्लिक पनि अवेर हुन्थ्यो, जाँदैन थियो। तर सेवाग्राहीलाई मर्का त पर्छ नि त, धेरैजना त कस्तो हुन्छ भने अन्तिम दिनमा गएर पनि कसैले आफ्नो सेवा लिन चाहेको हुन्छ, अन्तिम दिनमा किन आयो भन्न पनि मिल्दैन होइन। अब त्यस्तो अवस्थामा चाहिँ सकेसम्म चाहिँ यो बनि पो हाल्छ कि भन्ने हिसाबले सूचना प्रकाशन नगरेको अवस्था हो। तर यस्ता कुराहरू यहाँले उठाउनु भएको विषय सही नै हो, किनभने पब्लिक लाइनमा गएर बस्ने तर सर्भर डाउन भएको छ भनेर फर्किनुपर्ने अवस्था पनि सिर्जना भएको छ यसपालि होइन। अब ती कुराहरू पनि हामी अलिकति चाहिँ सम्बन्धित कार्यालयहरूसँग समन्वय गरेर यसमा पनि केही उपाय निस्किन्छ भने त्यसमा पनि समाधानको उपायहरू खोज्छौँ हामी।
हो, यातायात व्यवस्था विभागका निर्देशक ईश्वरी दत्त पनेरूले भनेको जस्तै हरेक वर्ष, हरेक महिना, हरेक दिन सेवा लिन जाँदा यातायातका सेवाग्राहीले शास्ति बेहोर्नु परेको छ। प्रतीक्षाको पनि हद हुन्छ नि, वर्षौं वर्ष स्मार्ट कार्डका लागि कुर्नु परिरहेको छ। अनि हामी स्मार्ट सेवा दिन्छौँ, सरकारी कामलाई झन्झट रहित एउटा पारदर्शी तरिकाले अगाडि बढाउँछौँ र स्मार्ट सरकारी सेवा दिन्छौँ भन्ने दाबी गरिरहेका छौँ। अब नागरिकको अपेक्षा अनुसार ओली सरकारले बिचौलियाको चलखेल र सर्भरको समस्या यातायातबाट तत्काल समाधान गर्नुपर्छ। सरकारी सेवा शास्तिको सेवा होइन, छिटो छरितो बनोस्, सरकारले बनाउनुपर्छ। बस सेवाग्राहीको नागरिकको आशा र अपेक्षा सरकारसँग यही रहेको छ। यता सत्तापक्ष र प्रतिपक्ष बीच आरोप प्रत्यारोपको जुवारीले पनि अनेकन समस्याका बीच निरन्तरता पाइरहेको छ। नागरिक मनसुनी वर्षासँगै बाढी पहिरोको वितण्डामा परिरहेका छन्, तर यहाँ सत्ता पक्ष र विपक्षको जुवारी अचम्मै खालको छ। आरोप प्रत्यारोपको जुवारीले नेपाली राजनीतिप्रतिको वितृष्णा थप बढाइरहेको छ। प्रहरी अधिकारीको सरुवाको विषयलाई प्रतिपक्षी दलहरूले सरकार विरुद्धको राम्रै निशाना बनाए। अनुसन्धानलाई, जुन भुटानी शरणार्थी प्रकरण लगायतका अनुसन्धानलाई प्रभावित गर्न काबिल प्रहरी अफिसर अर्थात् डीआईजी मनोज केसीलाई सरुवा गरिएको विषयले चर्चा पायो र प्रतिपक्षीले यसलाई राम्रै मसला बनाए। प्रतिपक्षीले डीआईजीको सरुवा, काबिल प्रहरी अधिकृतको सरुवाको विषयलाई जोडतोडले उठाइसकेपछि गृहमन्त्री रमेश लेखकले समेत जवाफ फर्काएका छन्। अर्थात् प्रहरी अधिकृतको सरुवा नियमित भन्दा केही अघि भए पनि सामान्य प्रक्रिया भएको र त्यो ठाउँमा अर्का काबिल अफिसर ल्याएको र प्रहरीलाई प्रशिक्षण दिने ठाउँमा पठाइनु भनेको प्रहरीलाई थप काबिल बनाउनका निम्ति भूमिका खेल्नु हो भन्दै आफ्नो सरुवाको निर्णयको बचाउ गरेका छन्। अबको क्रममा गृहमन्त्री रमेश लेखकको प्रहरी अधिकृत सरुवा विषयमा आफ्नो बचाउ गर्दै दिएको यो अभिव्यक्ति।
अब यो सरुवाको कुरा भन्नुभयो, अब सरुवाको कुरा यो कर्मचारीको सरुवा हुन्छ, बढुवा पनि हुन्छ, निरन्तरको प्रक्रिया हो। अब कहिलेकाहीँ सामान्यतया अवधि तोक्या हुन्छ, यति अवधि पछि हुन्छ है भनेर, तर कहिलेकाहीँ अवधिभन्दा पहिला पनि हुन्छ। जहाँसम्म यहाँले जुन पदको सरुवाको कुरा गर्नुभएको छ उहाँ अत्यन्त योग्य मानिस र योग्यतम ठाउँमा पुग्नु भएको छ। किनभने प्रहरीलाई तालिम दिने ठाउँ भने त सबैभन्दा ज्यादा पढे लेखा मान्छे चाहियो नि, प्रहरी राम्रो बनाउनु पर्यो। अनि राम्रो प्रहरीलाई राम्रो तालिम दिनका लागि राम्रो मान्छे पठाउँदा के समस्या? अनि फेरि जुन ठाउँबाट उहाँ जानुभयो, डिआइजी गएर इन्सपेक्टर त आयो होइन होला नि, अर्को डिआइजी आयो होला नि। त्यसो भए हुनाले यसलाई सामान्य प्रक्रियाका रूपमा लिइदिन हुन म करबद्ध हात जोडेर प्रार्थना गर्छु।
हो, गृहमन्त्री रमेश लेखकले भने जस्तै कर्मचारी अदल बदल र सरुवा सरकारलाई आफू अनुकूल प्रभावकारी काम गर्नका निम्ति स्वाभाविक प्रक्रिया हुन सक्छ।
तर नियत सफा राखेर गर्नु पर्यो। बदनियतपूर्ण तरिकाले गरिने सरुवा बरुवाले एउटा प्रहरी सङ्गठनसँगै सरकारी सेवा प्रवाहमा प्रभाव पार्न सक्छ। यतातर्फ सरकारका मन्त्री प्रधानमन्त्री सबै जिम्मेवार बन्नुपर्छ, गम्भीर बन्नुपर्छ। आफू अनुकूल आफ्ना स्वार्थको संरक्षण गर्ने नाममा बदनियत राखेर चलखेल अर्थात् सरुवा नहोस्, बस खबरदारी यसमा हो। लामो समय गिजोलिएको, वर्षौं वर्ष झन्डै 17 वर्षसम्म गिजोलिएको सङ्क्रमणकालीन न्यायले अब निकास पाउने आशा जागेको छ। सङ्क्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयकमा शीर्ष दलहरूबीच सहमति जुटेको छ। अब यो सहमति अनुसार यो सङ्क्रमणकालीन न्यायले निकास पाउने आशा बाँडिएको छ। यो विधेयक आगामी सदनको यो संसदीय जुन सदनको प्रक्रियाबाट पारित हुने विश्वास पनि बाँडिएको छ। आखिर सङ्क्रमणकालीन न्याय सम्बन्धी चारवटा बुँदामा रहेको गम्भीर असन्तुष्टि र विवादमा कसरी सहमति जुट्यो त? कहिले यो सहमतिको ड्राफ्ट शीर्ष दलहरूलाई अर्थात् सरकारलाई हस्तान्तरण हुन्छ त? अबका क्रममा टीआरसी विधेयकको सहमति जुटाउन गठित कार्यदलका संयोजक नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको यो अभिव्यक्ति।
हामीले टिआरसीसँग सम्बन्धित बिलको जे असहमति भएका विषयहरू थिए त्यसका बारेमा लगातार हामी छलफल गरिरहेका छौँ। आजको बैठकबाट करिब करिब हामी करिब करिब भन्दा पनि झन्डै 100% नै सहमति भएर हामी उठेका छौँ। तर यसमा केही एकाध अब शीर्षस्थ नेताहरूसँग हामी केही सेयरिङ गर्न बाटो बाँकी छ। हाम्रो जुन ढङ्गले शीर्षस्थ नेताहरूले तीनजनाको संयन्त्र बनाउनु भएको थियो, त्यो संयन्त्रले असाध्यै फराकिलो ढङ्गबाट छलफल गरे पश्चात हामीले शब्द शब्दमा समेत गएर कानुनका सबै कोणहरूलाई यो सङ्क्रमणकालीन न्यायको सिद्धान्त बमोजिम राष्ट्रिय अन्तर्राष्ट्रिय यसका मान्यताहरू सिद्धान्तहरूलाई ख्याल समेत गरेर भिक्टिमलाई केन्द्रमा राखेर सर्वोच्च अदालतले अहिलेसम्म गरेका आदेशहरूको फैसलाहरूको ती नजरियाहरूलाई समेत ख्याल गर्दै त्यसको बाउन्ड्रीभित्र बसेर अन्तर्राष्ट्रिय मानवतावादी कानुनसँग समेत नबाजिने गरी त्यो अनुकूल हुने गरी एक प्रकारले हामी सहमति आज गरेर उठेका छौँ। अब यसलाई अब हामी ड्राफ्टिङ गर्नेछौँ। अब भोलि बेलुकासम्ममा हामीले पनि छुट्टै प्रतिवेदन तीनजनाको संयन्त्रले प्रतिवेदन बनाएर भोलि बेलुकासम्म या पर्सिसम्म, यो अब हाम्रो तयारीमा भर पर्छ, पर्सिसम्ममा अहिलेसम्मका समग्र डेभलपमेन्टको एउटा प्रतिवेदन हामी स्वयंले पनि तीनजनाको संयन्त्रले बनाउनेछौँ। भोलि बेलुका वा पर्सि बिहानसम्म तीन नेताहरू, विशेष गरी सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू शेरबहादुर देउवा र प्रचण्डज्यू, उहाँसहित राखेर हामीले अहिलेसम्म गरेका कामको सहमतिको प्रतिवेदन पेश गर्नेछौँ।
हो, टीआरसी मस्यौदा जुन विवाद समाधान गर्न गठित कार्यदलका संयोजक महेश बर्तौलाले भने जस्तै नेकपा माओवादी केन्द्रबाट सदस्य रहेका जनार्दन शर्माले समेत टीआरसीमा गरिएको सहमति विश्व जगतका लागि उदाहरण हुने विचार प्रस्तुत गरेका छन्। सङ्क्रमणकालीन न्यायले एउटा सहमतिमा निकास पाउने गरी सहमति जुटेको विश्वास बाँडेका छन्। अबका क्रममा नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माको यो अभिव्यक्ति।
18 वर्षदेखि बाँकी रहेको टिआरसीको जो मुद्दा थियो, आयोग दुई दुईवटा बनेर आयोगले पूर्ण काम गर्न नसकेको अवस्था, अदालतले फेरि थप निर्णय गरेर निर्देश गरेको अवस्थामा अदालतको मार्गनिर्देशन अनुसार पीडित केन्द्रित कानुन बनाएर नै टिआरसीलाई अगाडि बढाउने भन्ने जो मूल मर्म थियो, त्यसको आधारमा हामीले जो राजनीतिक स्तरमा एउटा संयन्त्र बनेको थियो तिनजनाको, मान्य गृहमन्त्रीज्यू, मान्य अब महेश बर्तौलाज्यू र म सहितको जो संयन्त्र बनेको थियो, यो संयन्त्रले हामीले आजसम्म 6वटा बैठकहरू बसेर यसमा सम्बन्धित समितिका सभापतिसहित सदस्यज्यूहरूसहित अरू स्टेक होल्डरका विभिन्न विज्ञ प्रतिनिधिहरूसहित बसेर हामीले छलफल गऱ्यौँ, सुझावहरू लियौँ, सल्लाह गऱ्यौँ र आज हामीले जो चारवटा विषयहरू थिए, चारवटा विषयहरूलाई केही विषयहरू अस्ति नै हामीले सहमति गरिसकेका थियौँ। बाँकी जो विषयहरू थिए ती विषयहरूलाई पनि आज हामीले एउटा सहमतिका साथ टुङ्गो लगाएका छौँ। अब यो विधेयक छिटै समितिमा हामी प्रतिवेदन पहिला हामी नेताहरूलाई बुझाउनेछौँ अनि समितिले यसलाई ओनरसिप लिएर समितिबाट आफ्नो मान्यता अनुसार आफ्नो विधिअनुसार समितिले यसलाई अगाडि बढाउनेछ। यसमा सहमति हुनु एउटा सबै ठुलो कुरा हो। यसमा हामीले बाँकी सहेका इस्युहरू जो थिए, जस्तो सुरक्षाकर्मीका परिवारहरूको सन्दर्भमा पनि हामीले उल्लेख गऱ्यौँ उहाँहरूलाई आवश्यक राहत परिपूरणको लागि, अनि बहिर्गमित योद्धाहरूको लागि पनि हामीले त्यो कुराहरूलाई स्पष्ट गऱ्यौँ, बहिर्गमित योद्धाहरूको बारेमा पनि स्पष्ट गरेका छौँ। त्यसपछि आएर अहिले जो सहमति थियो, सहमति यदि भएन भने त्यो कुराहरूलाई महान्यायाधिवक्ता कहाँ सिफारिस गर्ने भन्ने पनि हामीले उल्लेख गरेर समग्र यो चारवटा बुँदाहरू थियो, जस्तो गम्भीर मानव उल्लङ्घनका सन्दर्भमा नियतवश वा स्वेच्छाचारी ढङ्गले भन्ने पनि हामीले त्यहाँ उल्लेख गरेका छौँ। यसरी सबै इस्युहरूलाई हामीले आज सहमति गरेर अब एउटा प्रतिवेदन तयार गर्ने ठाउँमा हामी पुगेका छौँ र यो लामो समयदेखि अड्किरहेको विषयलाई गर्दाखेरि यसले एउटा राजनैतिक स्तरमा पनि र मुख्यतः पीडितहरूलाई सम्बोधन गर्न पाउने एउटा वातावरण बनोस् भन्ने हाम्रो उद्देश्यका आधारमा पीडितहरूको माग अनुसार नै हामीले यसलाई टुङ्ग्याएका छौँ र नेपाल।
यो थियो 18 वर्ष गिजोलिएको सङ्क्रमणकालीन न्यायलाई निकास दिने गरी नियतवश वा स्वैच्छिक द्वन्द्वमा पीडित भएको भन्ने विषय र सँगसँगै सुरक्षाकर्मीका परिवारलाई दिने परिपूरण, बहिर्गमित लडाकुको विषय र पीडित पक्षलाई समेत न्याय दिने गरी जसरी एउटा 25% कारबाही अर्थात् उनीहरूलाई सजायको माग दाबीसहित अदालत जान सक्ने सम्मको विषयलाई राखेर यति बेला सङ्क्रमणकालीन न्यायलाई निकास दिन शीर्ष दल सहमत भएका छन्। यता फौजदारी अभियोग लाग्ने परिस्थितिमा पीडितको सहमति नजुटेमा अदालती प्रक्रियामा यो मुद्दा जाने विषय समेत थाती राखिएको छ। चाहे सङ्क्रमणकालीन न्यायको विषय होस्, चाहे नागरिकलाई राहत र सहुलियत दिने विषय होस्, चाहे विपदमा छटपटाइरहेका नागरिकहरूलाई उद्धार र राहत दिने विषय, अनि सार्वजनिक सेवामा यातायात मालपोत लगायतका सार्वजनिक सेवामा नागरिकले पाइरहेको शास्ति र सर्भर लगायतका जुन यो समस्याका कारण भोग्नु परेको झमेलाको विषय होस्, सरकारले अझ भनौँ पहिलो र दोस्रो दल मिलेर बनेको ओली सरकारले नागरिकका हरेक समस्या देशलाई निकास र विकासको गतिमा अगाडि बढाउने विषयमा जिम्मेवारीपूर्वक भूमिका खेल्न सक्नुपर्छ। यो सरकारसँग नागरिकले स्थायित्व, सुशासन, विकास सँगसँगै सार्वजनिक सेवा प्रवाहको ढिला सुस्तीको अन्त्य समेत खोजेका छन्। यतातर्फ ओली सरकार र सिङ्गो एमाले काङ्ग्रेसका नेताहरूले भूमिका खेल्नुपर्छ। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।